दर्शकवृन्द, तिहार नजिकिएसँगै महानगरले विदेशी फुल किनबेचमा कडाई गरेको छ।
हिजो मलाई काठमाडौँ महानगरपालिकाका मेयर साहबले चाहिँ बोलाएर निर्देशन दिनुभएको थियो। यो अवैध रूपमा आएका फुलहरू कहाँ कहाँ छन् भन्ने विषयमा हामीले विभिन्न यो कोल्ड स्टोरहरूमा नै अनुगमन गर्नेछौँ। फ्लोरिकल्चर एसोसिएसनका साथीहरू, चेम्बर्सका साथीहरूसँगै गएर त्यो फुलको भेरिफाई गर्नेछौँ।
महानगरभित्र भएका कोल्ड स्टोरमा विदेशी फुल छ कि भन्दै महानगरले छापा मारेको छ।
इन्डियन फुलहरू नराख्नु होला, नेपाली फुललाई चाहिँ विशेष प्राथमिकता दिनु होला भनेको थियो। त्यही भएर हामीले चाहिँ नराखेको कारण त्यो
जो सचेत हुनुहुन्छ, अब तपाईँहरू सजग हुनुहुन्छ है।
सचेत हुनै पर्यो नि, अब नियमलाई त मान्नु पर्यो नि।
अब इन्डियन फुलहरू त्यसरी आयो भने तपाईँहरूले हेरेर पहिचान गरेर त्यस्ता फुलहरू चाहिँ कोल्ड स्टोरमा राख्न दिनुहुन्न।
हामी दिँदैन त्यो।
महानगरपालिकाको यो कदम चाहिँ कस्तो छ तपाईँले
यो कदम ठिक हो नि, हाम्रो नेपाली फुललाई चाहिँ अब प्राथमिकता दिएको मात्र धेरै राम्रो हो नि।
है?
नेपाली फुल त्यतिकै खेर जान्छ, विदेशी फुलले यहाँ बजार लिइरहेको।
यो चाहिँ नेपाली चाडबाड नेपाली फुल प्रयोग गरेरै मनाउँ भन्ने मुख्य उद्देश्य, त्यसमा चाहिँ हाम्रो हातेमालो हो।
नेपाली किसानहरूलाई प्रोत्साहन गर्नको लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, हाम्रो उत्पादनलाई चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ र हाम्रो उत्पादनलाई प्रयोग गर्नुपर्छ। हामीले पोहोर साल चाहिँ नेपालीहरूको महान चाड दीपावलीको उपलक्ष्यमा चाहिँ प्रत्येक नेपालीको घरमा प्रयोग हुने फुलहरू चाहिँ व्यवस्थापन गर्ने, बिक्री वितरणका केन्द्रहरू व्यवस्थापन गर्ने सिलसिलामा पोहोर चाहिँ यसपालि पनि गर्ने भन्ने हिसाबले हिजो मलाई काठमाडौँ महानगरपालिकाका मेयर साहबले चाहिँ बोलाएर निर्देशन दिनुभएको थियो र नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै अनुसार आज त्यो हामीले तयार गरेको बिक्री केन्द्रहरू हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू लगायतको हाम्रो चेम्बरका साथीहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ र यसको लागि चाहिँ तपाईँहरूले व्यापक रूपमा नेपाली किसानहरूको फुल प्रयोग गर्नको लागि मात्रै प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि चाहिँ हामीले पोहोर साल चाहिँ विभिन्न छिमेकी मुलुकबाट अवैध रूपमा आयातित भएको फुलहरूलाई जफत गरेका थियौँ। यसपालि पनि हामी निर्ममका साथ त्यसलाई कारवाही गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो अवैध रूपमा आएका फुलहरू कहाँ कहाँ छन् भन्ने विषयमा हामीले विभिन्न यो कोल्ड स्टोरहरूमा नै अनुगमन गर्नेछौँ। फ्लोरिकल्चर एसोसिएसनका साथीहरू, चेम्बर्सका साथीहरूसँगै गएर त्यो फुलको भेरिफाई गर्नेछौँ। हामीले धेरै ठुलो मात्रामा चाहिँ पोहोर साल जफत गरेको थियौँ। ती फुलहरू प्रयोग नगर्न र नल्याउन पनि महानगर क्षेत्रभित्र नल्याउनको लागि हामी जानकारी गराउन चाहन्छौँ। त्यसको लागि हाम्रो केही कन्फ्युजन भएमा महानगर प्रहरी बलको कन्ट्रोल रुमको नम्बर हामीले उपलब्ध गराउनेछौँ। त्यो सूचना निस्कनेछ, महानगरपालिकाको चाहिँ सूचना पनि आउनेछ। त्यसको लागि चाहिँ सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र यो प्लास्टिक जन्य फुलहरू पोहोर साल पनि हामीले धेरै ठुलो मात्रामा जफत गरेका थियौँ। यसपालि पनि कुनै पनि हालतमा हामी प्लास्टिक जन्य फुलहरू महानगर क्षेत्रभित्र प्रयोग गर्न दिँदैनौँ, बिक्री गर्न दिइने छैनौँ र प्रयोग गर्न पनि दिने छैनौँ। त्यसको लागि सचेत रहनुको लागि समेत अनुरोध गर्न चाहन्छु। महानगर क्षेत्रभित्रको आउटलेटहरूमा जहाँ फुल पसलहरू छन् त्यो फुल पसलमा पनि अवैध रूपमा आयातित भएको फुलहरूको अनुगमन गर्नेछौँ। त्यो भेटिएको खण्डमा प्रचलित कानुनअनुसार हामी कारवाहीको दायरामा ल्याउनेछौँ र फुलहरू पनि जफत गर्नेछौँ। र त्यस्तै नेपाली किसानहरूलाई प्रोत्साहन गर्नको लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, हाम्रो उत्पादनलाई चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ र हाम्रो उत्पादनलाई प्रयोग गर्नुपर्छ। खोजी खोजी हाम्रो नेपाली फुलहरू कुन कस्ता प्रकृतिका छन् भन्ने हिसाबले सबैले चिन्न सकिने अवस्था छ र कुनै कन्फ्युजन भएमा र काहीँ कतै त्यस्तो अवैध रूपमा आयातित भएको फुलहरू भेटिएको खण्डमा, बिक्री भएको भेटिएमा हामीलाई सूचना दिन पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर, म हिरामणि शर्मा, फ्लोरिकल्चर एसोसिएसन नेपालको महासचिव।
यो विदेशी फुलहरूलाई तपाईँहरूले एकदम अनुगमन गरिराख्नुपर्छ बजारबाट। अहिले धेरै कोल्ड स्टोरहरूमा अनुगमन पनि गर्नुभयो। हामी बालाजु औद्योगिक क्षेत्रमा छौँ।
हजुर,
यो खासमा के हो, किन गरिराख्नु भएको छ, के छ यसको उद्देश्य चाहिँ?
यो मुख्य कुरो के हो भने दीपावली भनेको फुलको चाड पनि हो। यो दीपावलीमा नेपाली फुल नै प्रयोग गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य। पहिला पहिला हामी लगभग लगभग खासै यहाँ उत्पादन हुँदैन थियो, थोरै मात्रामा रैथाने प्रजातिको मात्र हुन्थ्यो, त्यसले चाहिँ बजार धान्दैन थियो र ठिकै छ, नपुग फुल आउँछ विदेशबाट भन्ने पनि त्यो एक किसिमले आँखा चिम्लेको अवस्था पनि थियो। तर 2-3 वर्षदेखि यहाँ व्यावसायिक रूपमा उत्पादन त्यत्तिकै भएको छ। प्लस काठमाडौँमा फुल बिक्री हुन्छ है भनिसकेपछि गाउँमा उत्पादन भएको रैथाने फुल पनि किसानले कलेक्सन गरेर काठमाडौँ ल्याएर बेच्नुहुन्छ। त्यो भए हुनाले हामी आफूले प्रयोग गर्ने फुल नेपालमै आत्मनिर्भर छौँ भने किन ल्याउनु पर्यो भन्ने मुख्य कुरो होइन। यो चाहिँ नेपाली चाडबाड नेपाली फुल प्रयोग गरेरै मनाउँ भन्ने मुख्य उद्देश्य, त्यसमा चाहिँ हाम्रो हातेमालो हो एउटा कुरो। अर्को कुरो भारतबाट हुन त यहाँ विदेश भनौँ भन्ने कुरा आएको थियो, तर मैले भन्छु भारतबाटै आउने फुल चाहिँ विषाक्तयुक्त छ, अलि रोगी छ, त्यो कुरो नेपाल सरकारले पनि पुष्टि गरिसकेको छ। त्यो भएर त्यो रोगी फुल यहाँ आउन नदिउँ होइन। रोगी फुल आउँदा एक त मान्छेलाई पनि केही होला, त्यो आफ्नो ठाउँमा छ, प्लस यहाँको बिरुवामा पनि त्यो रोग सर्ने प्रबल सम्भावना छ। त्यो भएर लिगल्ली रूपमा कानुनी रूपमा त्यो आउन सक्ने अवस्था छैन। नेपाल सरकारले 16 किसिमको रोग नभएको डिक्लेयर गरेर मात्र ल्याउन अनुमति चाहिँ दिएको छ, तर त्यो प्रावधान कसैले पनि कुरा गरेको अवस्था छैन विगत 2 वर्षदेखि। भनेपछि यसको अर्थ के हो भने भारतमा उत्पादन भएको फुल रोगी छ। त्यो रोग
प्लास्टिक जन्य फुलहरू पोहोर साल पनि हामीले धेरै ठुलो मात्रामा जफत गरेका थियौँ। यसपालि पनि कुनै पनि हालतमा हामी प्लास्टिक जन्य फुलहरू महानगर क्षेत्रभित्र प्रयोग गर्न दिँदैनौँ, बिक्री गर्न दिइने छैनौँ र प्रयोग गर्न पनि दिने छैनौँ। महानगर क्षेत्रभित्रको आउटलेटहरूमा जहाँ फुल पसलहरू छन् त्यो फुल पसलमा पनि अवैध रूपमा आयातित भएको फुलहरूको अनुगमन गर्नेछौँ। त्यो भेटिएको खण्डमा प्रचलित कानुनअनुसार हामी कारवाहीको दायरामा ल्याउनेछौँ र फुलहरू पनि जफत गर्नेछौँ।
के गरी त्यसो इन्डियन फुलहरू कोही राख्न आयो भने
काम मान्छे म बिहान छ हाम्रो राख्दिनँ, त्यही हो, त्यही हाम्रो
राख्नै दिनुहुन्न। कसरी पहिचान गर्नुहुन्छ विदेशी फुलहरू यसरी ल्यायो भने चाहिँ तपाईँले कसरी पहिचान गर्नुहुन्छ?
इन्डियन भनेको सानो हुन्छ, नेपाली फुल ठुल्ठुलो हुन्छ, त्यही हो, थाहा हुन्छ।
त्यो पनि ठ्याक्कै थाहा छ तपाईँलाई।
विदेशी स्वदेशी फुलहरू छुट्याउनलाई त्यसमा कुनै कागजपत्रहरू केही त्यस्ता सिफारिसहरू पनि हेर्नुपर्ने होला।
त्यो त भन्सार ल्याउँछ उनीहरूले, त्यो भन्सार हेर्ने हो, त्यो भन्सार हेर्दा मात्रै हो। किन हामी नेपाली फुल भनेको ठुल्ठुलो हुन्छ, साइज, इन्डियन फुल अलिक सानो हुन्छ, त्यही फरक हो कि है।
महानगरको यो काम चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत राम्रो लाग्छ
राम्रो लाग्छ। त्यस विदेशभन्दा स्वदेशीलाई प्रोत्साहन दिएको राम्रै हो।
है? नेपाली किसानले भाउ पाउने भए होइन, पैसा नेपालमै भित्रिने भयो, विदेश नजाने भयो।
भाउ पाउनु पायो, हजुर भयो, राम्रो भयो। उहाँलाई फेरि मिहिनेत भयो, उहाँ त्यही हो, राम्रो हो,
अहो, अनि त्यो भयो भने फेरि ग्राहकले पनि सस्तोमा पनि किन्न पाउन सक्ने है, सबैलाई फाइदा।
सस्तो पायो, हजुर हो, फाइदा छ।
के भन्नुहुन्छ महानगरलाई
धन्यवाद, धन्यवाद। यस्तै सधैँ गरिराख्नु, यो चाहिएन कि हरेक प्रोत्साहन यस्तै गरिरहनुपर्छ।
है?
सर, यो स्वदेशी फुलहरू विदेशी फुलहरू पहिचान गर्ने आधारहरू के कस्ता हुन् त्यो बताइदिनु न।
काठमाडौँ एकछिन
ठ्याक्कै आधारै भनेर अहिले आजको दिनमा भन्न सकिने अवस्था सबैमा लागू नहोला होइन। इन्डियन फुल अब टाढाबाट आउँदा कहीँ न कहीँ अलिकति कचाकुचुक भएको एक नास साइजको त्यो हुनसक्छ होइन, तर नेपाली फुल अलिक फ्रेस, अलि लामो समयसम्म टिक्ने त्यो किसिमको छ। यसरी पहिचान गर्नुभन्दा पनि आउनै नदिने, प्रयोग गर्नै नदिने, ल्याउनै नदिएपछि चाहिँ आउँदै आएन नि त, पसलमा पनि पुगेन, उपभोक्ताको पनि पुगेन, त्यही भएर ल्याउन नदिउँ।
सर, यो जुन
अब छुट्याउन चाहिँ गाह्रो। नेपालमा पनि जस्तो विदेशमा भारतमा जस्तै किसिमको चाहिँ यहाँ खेती प्रणाली सुरु भएको छ होइन, त्यस्तै किसिमको माला बनाउनु भएको छ। त्यही भएर यो किसिमको यो डिफिनेसन गर्न चाहिँ गाह्रो छ, नेपाली यस्तो इन्डियन यस्तो भनेर। नेपाली पनि दुई किसिमको भन्न चाहेँ मैले, एउटा रैथाने प्रजातिको जो गाउँमा परम्परागतदेखि हुँदै आइरहेको छ त्यस्तो किसिमको एक किसिमको छ भने, अर्को चाहिँ व्यावसायिक रूपमा हाइब्रिड जातको प्रयोग गरेर त्यो चाहिँ ठ्याक्कै इन्डियन जस्तो, इन्डियनभन्दा अझै राम्रो किसिमको, अझै राम्रो क्वालिटी, अझै पनि कस्टमर त झुकिनुहुन्छ, यो त कतै विदेशी हो कि भन्ने झुकिनुहुन्छ, त्यस्तो किसिमको उत्पादन भएको छ। त्यही भएर स्टोर र बिक्री वितरणमा रोकियो भने, व्यापारीलाई रोक्न सक्यो भने उपभोक्ताको हातमा त पुग्ने भनेको नेपाली नै हो।